यतिखेर म रौतहटतिर जान चाहन्छु, रौतहट जिल्लातिर जान चाहन्छु र त्यहाँको अवस्थाको बारेमा कटहरिया नगरपालिकाका मेयर हुनुहुन्छ सियाराम कुसवाह। के छ सियारामजी भन्नुहोस्,
हजुर नमस्कार।
के भइरहेछ त्यहाँ रौतहट जिल्लामा कटहरिया नगरपालिकामा? नेपाली जनतालाई बताउनुहोस् मेयर साहब।
हजुर, कटहरिया नगरपालिका अन्य नगरपालिकाहरू जस्तै कोरोनाबाट ग्रसित हुँदै रौतहट जिल्लामा अन्य जिल्लाहरूभन्दा धेरै बढ्दै गइरहेको अवस्था चाहिँ छ। यो कटहरिया नगरपालिका म हजुरलाई जानकारी गराउन चाहन्छु, कटहरिया नगरपालिकामा दिनानुदिन भारतबाट चाहिँ श्रमिकहरू आउने क्रम जारी छ र त्यस उहाँहरूलाई क्वारेन्टाइनमा राखेर PCR BDM खरिद गरेर PCR गराउँदै उपचार गराउँदै र उहाँहरूलाई जो नेगेटिभ देखा परेका छन् उहाँहरूलाई एक हप्ता घरमा होम क्वारेन्टाइन बस्ने गरी सल्लाह दिँदै पठाइरहेको छ भने जो पोजिटिभ देखा परेका छन् उहाँहरूलाई कटहरिया नगरपालिकाकै आइसोलेसन बाध्य भएर आइसोलेसन बनाउनु परेको अवस्थामा उहाँहरूलाई राखिएको छ। र सबैभन्दा दुःखद कुरा म हजुरलाई अहिले जिक्र गर्न,
होइन, दुःखद कुरा के त, त्यहाँको समस्या के त, ठ्याक्कै दुःखद कुरा बताउनुहोस्, जनता जान्न चाहन्छ।
दुःखद कुरा चाहिँ अस्ति 10 अरबको हाराहारीमा कोरोनामा चाहिँ खर्च भयो भनेर सङ्घीय सरकारले जुन एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, यो एकदमै खेदजनक यो चाहिँ विषय छ। म हजुरलाई जानकारी गराउन चाहन्छु कि
किन खेदजनक? किन सरकारले त पारदर्शी भएर सार्वजनिक गर्यो नि त, कहाँ कति खर्च भएको छ भनेको
यो पारदर्शिता, यो ऋषिजी, यो पारदर्शिता होइन। एउटा यसमा भनिदिएको छ 2 अरबको हाराहारीमा स्थानीय तहहरूले खर्च गर्यो रे। म हजुरलाई जानकारी गराउँ कि चैत्र 11 गतेदेखि लकडाउन जारी भएको छ। चैत्र महिना भनेको 80% बजेट तिरिसकेको, असार 10 गते अनिवार्य रूपमा नगरसभा गर्नुपर्ने, नगरसभा गरिसकेपछि त बजेट कार्यान्वयनमा जान्छ। त्यस अवस्थामा सबै नगरपालिका स्थानीय तहहरूमा कुनैमा 15 कुनैमा 30 को हाराहारीमा पैसा थियो। केन्द्र सरकारबाट एक सुको आएको छैन ऋषिजी।
किन आएको छैन? मन्त्रीले भन्नुभएको छ केन्द्रीय सरकारले, तपाईँलाई थाहा छ नगरपालिका गाउँपालिका पैसा पठाएको छ केन्द्रीय सरकारले।
कुन अवस्थामा हामी चाहिँ अहिलेसम्म काम गर्नु परेको, एक पैसा आएको छैन।
सियारामजी,
यति मात्र नभनौँ कि ऊ गर्ने बेलामा के अरे देशबाट बजेट विनियोजित गर्ने बेलामा 15% रकम स्थानीय तहहरूमा जान्छ भनेको थियो। हाम्रो यो नगर कटहरिया नगरपालिकामा अन्य मेयरज्यूहरूसँग पनि मैले सोधेँ, टोटल रकमको 12% भन्दा कम, 10 र 12 को बिचमा रकम पठाइएको छ। र यो जुन लकडाउनको विषयवस्तु छ, म हजुरलाई आग्रह गराउन चाहौँ, यो सरकार भनेको, यो लकडाउन को निर्देशन दिने सरकार भनेको केन्द्रीय सरकार हो नि। यो हाम्रो भनेको तेस्रो चौथो चरणमा हामी लकडाउनमा गएका हौँ। सुरुमा चाइनाले लकडाउन गर्यो, त्यसपछि अमेरिका युरोप लगायतका देशहरूले गर्यो। अनि यतिसम्म पनि हेका नराख्ने सरकारले, म यो केन्द्रीय सरकारको विषयमा राख्दैछु कि यो रोग भनेको नेपालमा उत्पत्ति भएर बढिरहने रोग त होइन, यो बाहिरबाट आउने रोग थियो, चाइना लगायतका अन्य इन्डियाबाट। उहाँले यो जुन देशमा 12-13 खरबको बजेट आउँछ, यो देशमा 20 खरबको चाहिँ क्षति किसानहरूको मतलब लुटिएको छन्। लकडाउनको नाममा उहाँहरूको बालीलाई नि नोक्सान भएको छ, कुखुराहरू मरेका छन्।
होइन सियारामजी, तपाईँले आज जसरी केन्द्रीय सरकारले सहयोग गरेन भनेर भनिरहनु भएको छ, केन्द्रीय सरकारले त धेरै नै सहयोग गरेको छ त, स्थानीय सरकारसँग समन्वय गरेर काम गरेको छ।
ऋषिजी, म एउटा सरकार, एउटा स्थानीय तहको सरकारको प्रमुख बोल्दैछु। हामीलाई यो प्रत्येक नगरपालिकाले क्वारेन्टाइन आफै व्यवस्था गर्नुपर्ने, एउटा डाक्टरको PPE, gloves, mask, sanitiser केही पनि सबै हामीले किन्नुपर्ने, राहत यतिसम्म कि लकडाउनको लकडाउन थप्दै जाने र त्यो बेला राहत पनि पैसा माथिबाट आएको छैन, कहीँबाट पैसा आएको छैन। एउटा प्रदेश 2 नम्बरबाट 15 लाखका दरले प्रत्येक स्थानीय तहमा गएका छन्। यो बाहेक केन्द्रबाट यतिसम्म कि सुनिश्चित पनि गरेका छैनन्। विनियोजित गरेको सार्वजनिक निर्माणका कार्यक्रमहरू हामी स्थगित गरेर चाहिँ राहत र लगायतका यी PPE सामानहरू खरिद गर्न बाध्य भयौँ। केन्द्रीय सरकारबाट केही त्यस्तो किसिमको सहयोग भएको छैन। र यति मात्र होइन, हजुरलाई मैले जानकारी गराउँ, पहिला यो सरकार असक्षम कुन अर्थमा हो भने म पूर्ण रूपमा जानकारी हजुरलाई गराउँ कि लकडाउन नेपालको अवस्थामा त्यति अगाडि गर्नु आवश्यक थिएन।
त्यसो स्थानीय सरकारलाई केन्द्रीय सरकारले केही सहयोग गरेन, समन्वय गरेन।
उहाँले एयरपोर्ट बन्द गर्नु पर्थ्यो, इन्टरनेसनल एयरपोर्ट, र त्यसपछि तपाईँको इन्डियाको नाका बन्द गर्नु पर्थ्यो। ऋषिजी, यो जुन मैले भने 20 खर्ब किसानहरू जुन ऋणमा डुबे अहिले, म मात्र एउटा कटहरिया नगरपालिकाको एउटा डमार टोल छ 1 नम्बर वार्डको, यो लकडाउन हुनुभन्दा अगाडि अर्थात् 10 गते चैत्र यो टोलमा प्रत्येक दिन 10 लाख रुपियाँ, 50 घरधुरी छन् त्यहाँ, 10 लाख रुपियाँ करेस्ताबारीबाट आउँथ्यो। करेस्ताबारी तरकारीहरूबाट वीरगञ्जदेखि लिएर इन्डियाको पनि बिहारसम्म जान्थ्यो यहाँका तरकारी र चपुर निजगरहरू जान्थ्यो। र उहाँहरूलाई एकैचोटि लकडाउन गर्ने बित्तिकै सबैको तरकारी खेतमा कुहिन थाल्यो। दुधहरूको अवस्था त्यस्तै, अन्डाहरूको अवस्था त्यस्तै। यसरी व्यापार लगायतका किसान मजदुरी यो सबै गरेर 20 खरबको चाहिँ क्षति नेपालमा गरायो यो लकडाउनले। र यो सक्षम सरकारको प्लान नभएर म आग्रह गर्न चाहन्छु, अब जब कोरोना इन्डियाबाट र अन्य देशबाट आउने बेला भयो त्यसपछि खुक्लो पारिदिने। म आग्रह गर्न चाहन्छु, हजुरलाई जानकारी गराउँ कि अमेरिकाले ठेक्न सकेन, युरोपले ठेक्न सकेन, अब यहाँ 2-4 अहिले मर्न सुरु भएको छ। मात्र एक महिनामा यहाँ हजारौँ हजार मान्छे मर्नेवाला छ। ऋषिजी, यो लकडाउन जुन अहिले खोलिएको छ यो पूर्ण चाहिँ अव्यवहारिक हो र यो आर्थिक प्याकेज
त्यसमा लकडाउनलाई खुकुरो पार्न हुँदैन, लकडाउनलाई निरन्तरता दिनुपर्छ भन्ने पक्ष हो तपाईँ कुशवाहाजी?
हो। म लकडाउनलाई यो जुन जिल्लाहरूमा देखा परेका छन् यो जिल्लामा पूर्ण रूपमा लकडाउन गर्नुपर्छ र मात्र लकडाउन गरेर हुँदैन ऋषिजी। यसमा यो आइसोलेसनका विषयमा म हजुरलाई जानकारी गराउँ। 500को हाराहारीमा भारतबाट हाम्रा नगरपालिकामा आए श्रमिकहरू। यो सरकारको प्लान भएको भए उहाँहरूले श्रम बेच्न बाहिर जानु पर्दैन थियो, हेपेर काम गर्नु पर्दैन थियो। आज उनीहरू कोरोना लिएर फर्केका छन् र जो कोरोना पोजिटिभ भएको छ त्यसको व्यवस्थापन कहीँ गरिएको छैन। मैले हजुरलाई सुरुमै जानकारी गराए अनुसार 2 अरब जुन स्थानीय तहले खर्च गरेको छ यो सराहनीय हो। स्थानीय तह रात खटेर खर्च गरेका छन् राहतको हिसाबले वा विभिन्न क्वारेन्टाइनदेखि पिपिईदेखि लिएर। केन्द्रीय सरकारले म आग्रह गर्न चाहन्छु 8 अरब रुपियाँ कहाँ खर्च गरेका छन्? 20 ठाउँमा PCR machine राखेका छन्। एउटा PCR को 25 लाख रुपियाँ पर्छ। 25 लाखको दरले इन्स्टलेसन गरेर 25 लाख अझ थप्ने हो भने 10 करोड रुपियाँ हुन आउँछ। हामीले यहाँबाट तपाईँको PCR गरेर PDM हामीले किन्नुपर्छ, RDT हामीले किन्नुपर्छ। एक एक चिज हामीलाई स्थानीय तहले किनेर स्वयं सङ्कलन गरेर पठायो भने एक हप्ता लाग्छ उहाँहरूको रिपोर्ट आइपुग्नलाई। एक हप्तासम्म त्यो श्रमिकहरू जो क्वारेन्टाइनमा बसेका छन् उनीहरूको अवस्था कसरी बित्छ? र आज रिजल्ट आयो, कसैको नेगेटिभ कसैको पोजिटिभ, एक हप्तासम्म उनीहरूसँगै बसेका हुन्छन् र के अहिले बाध्य पारिन्छ भने नेगेटिभ हुनेलाई सबै पठाइदेऊ। अझ म भन्न चाहन्छु उहाँहरूलाई व्यवस्थित, अब नेपालको आम समुदायमा कोरोना फैलिसकेको छैन ऋषि सर, यसलाई इन्डियाबाट आएकालाई व्यवस्थित ढङ्गले केन्द्रीय सरकार र प्रदेश सरकारले प्लान बनाएर व्यवस्थित गर्न सक्छ भने समुदायबाट बचाउन सक्छ कोरोनालाई। र उहाँ अहिले जुन दिनमा 300 देखा परेको छ यो केही पनि होइन, किनभने जहाँ 25 लाखको हाराहारीमा भारतमा मात्र श्रमिकहरू आफ्नो श्रम बेच्न जान्छ भने त्यहाँबाट आएकाहरू मात्र देखा परेका छन्। त्यसमा पनि त्यहाँबाट आएको मध्ये
होइन, त्यसो भए मलाई एउटा कुरा बताउनु सियारामजी, अब जाँदा जाँदै के बताउनुहोस् भन्दाखेरि रौतहटमा चाहिँ ठुलो समस्या छ, महामारी हुँदैछ होइन तपाईँको गाउँपालिकामा, नगरपालिकाको कुरा गर्दाखेरि, त्यहाँको अवस्थाको कुरा गर्दाखेरि?
जी हजुर हो, यहाँ चाहिँ त्यस्तै महामारी हुनेवाला छ। र म यो सरकार जुन असक्षम सरकार छ यसको विकल्प खोजिएन भने यो 20 खरब मैले भनिहालेँ जनताको सर्वसाधारणको सम्पत्ति लुटियो नै, अझ यो देश बर्बाद हुनेवाला छ। र यसको व्यवस्थापनको यो सरकारले न प्लान छ, लकडाउन गरिदियो, मर वा गर भनिदियो र उसको आफ्नो आइसोलेसन कहीँ छैन, कहीँ पिपी उपलब्ध गराइएको छ, केही पनि उपलब्ध गराइएको छैन।
यो त जनताको सरकार हो नि त मेयर साहब, जनताले निर्वाचित गरेको सरकार हो, जनताले मन पराएको सरकार हो नि त।
र यो सरकारको बजेटमा
फेरि
ऋषि सर जनताले मन पराएको सरकार हो, जनताले फेरि मन चाहिँ ऊ गर्छ। म प्रतिनिधि सभा सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु, यो देशमा जुन आज 75 दिनको हाराहारीमा चलिरहेको लकडाउन छ यो बिचमा केन्द्रीय सरकार र प्रदेश सरकारले के गरेका छन्? यदि केही गरेको छैन भने म उहाँहरूसँग आग्रह गर्न चाहन्छु कि यी सदनमा बहस अब यो चलोस् कि देश कुन दिशातिर गयो, अब कति दिनसम्म छेक्न सक्छ? यहाँ महामारी, भोकमरी, बेरोजगारी र डकैती बढ्नेवाला छ कोरोनाको नाममा। त्यो अर्थले म आग्रह गर्न चाहन्छु केन्द्रीय गभर्मेन्टलाई कि यसको परिवर्तनको विकल्प प्रतिनिधि सभाले सोचोस्, जो प्लान इम्प्लिमेन्टेसन गर्न सक्छ, प्लान लागू गर्न सक्छ, कोरोना लगायतका यहाँका बेरोजगारीहरूको समस्या हल गर्ने। पहिलाको भन्दा यो पूर्ण रूपमा अहिले सक्षम बजेटको छ। हजुरलाई जानकारी गराउँ, कोरोना नहुँदा र अहिलेमा प्रत्येक स्थानीय तहमा 15% देखि 25% पैसा कम दिएको छ। र सशर्त प्रोग्राममा अहिले स्वास्थ्यकर्मीहरूलाई 100% भत्ता भनेर चाहिँ प्रतिबद्धता जाहेर गरेको छ। आउने पैसा त हाम्रै ठाउँमा न हो, हामीसँग पैसा पठाएन, पैसा कम आएको छ, प्रत्येक स्थानीय तहमा कम पठाएको हो भने उहाँहरूले कसरी खट्ने? म आग्रह गर्न चाहन्छु, यो कोरोनाबाट हामी जित्न सक्छौँ। कुन अवस्थामा जित्न सक्छौँ भने हामी चाहिँ यसको व्यवस्थित गर्नको लागि आर्थिक स्रोत हामीले सुनिश्चित गरिदियोस्।
Thank you so much मेयर साहब, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. उहाँ हुनुहुन्थ्यो कटहरिया नगरपालिकाका मेयर सियाराम कुसवाह।
धन्यवाद, धन्यवाद।